पक्राउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो।
उद्योग व्यवसायीलाई पक्राउ गर्ने नराम्रो कुरा हो। कुनै पनि इस्टेब्लिस व्यापारी सानो कुराले गर्दा देश भागेर जाने होइन।
सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ।
दिल्लीमा थिएँ, भर्खरै मात्रै ल्यान्ड भएर सिधा एयरपोर्टबाट आउँदैछु। यो जुन बिचमा मैले यो सुनेको चिजले चाहिँ म चाहिँ एकदमै सक नै भएको छु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। व्यवसायी अरुण चौधरी पक्राउ परेपछि यति बेला अहिले तरङ्ग पैदा भएको छ। विभिन्न खालका कोणबाट समाचारहरू प्रकाशित र प्रसारित हुन थालेका छन्। दर्शकवृन्द, आजको यो हेडलाइन विशेषमा हामीले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा हडपेर चौधरी ग्रुपको नाममा लगेको आरोपमा जसरी सिआइबीले चौधरी ग्रुपका अरुण चौधरी, जो बिनोद चौधरीका कान्छा भाइ हुन्, बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन कार्यकारी प्रमुख अजित नारायण सिंह थापालाई जसरी पक्राउ गरेको छ, यो विषय प्रसङ्गको हामी गहिराईमा गएर आजको हेडलाइन विशेषमा यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। घटना कहाँ हो भन्दा विक्रम सम्वत 2043 सालदेखिको यो घटना अहिले 37 वर्षपछि प्रचण्ड नेतृत्व सरकारले अहिले यो खालको जुन एक्सन लिएको छ, यो 37 वर्षसम्म यसलाई किन नजरअन्दाज गरियो, घटनाक्रम कसरी विकसित भए, विगतमा यो 10 रोपनी जग्गा कसरी लियो र अहिले कसको नाममा थियो लगायतका विषय प्रसङ्ग हामी आजको कार्यक्रममा जोड्नेछौँ। त दर्शकवृन्द, सर्वप्रथम हामी प्रसङ्ग जोड्न चाहन्छौँ चौधरी ग्रुप। चौधरी ग्रुप भनेपछि सबैभन्दा चर्चित नाम हो बिनोद चौधरी। तर बिनोद चौधरी माइला हुन्, उनका जेठा दाजु बसन्त चौधरी हुन्। बसन्त चौधरी, बिनोद चौधरी अनि कान्छा हुन् अरुण चौधरी। आज अरुण चौधरीलाई नेपाल प्रहरीले पक्राउ गर्यो र अदालतमा पनि पेश गर्यो। अदालतले पनि 4 दिनसम्म हिरासतमा राख्नको लागि अनुमति दियो। यसै बीचमा यति बेला नेपाल उद्योग वाणिज्य महासङ्घ लगायत नेपाल परिसङ्घले त पत्रकार सम्मेलन नै गर्यो। यसरी बिना जानकारी, बिना सूचना धरपकडको शैलीमा अपराधी जसरी जुन पक्राउ गरियो अरुण चौधरीलाई, हामी सक्ड भयौँ भनेर आज निजी व्यवसायीहरूले पत्रकार सम्मेलनमा यो कुरा बताएका छन्। आजको कार्यक्रममा हामी यो बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा कसरी सिजी ग्रुपमा कन्भर्ट भयो, 43 सालदेखिको इतिहास के हो, बाँसबारी छाला जुत्ता कारखाना कसरी स्थापना भएको थियो, कहिले स्थापना भएको थियो, यो सबै कुराहरूको फेरिस्त आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। तर यहाँहरू समक्ष हामी सर्वप्रथम प्रस्तुत गर्दैछौँ हो अरुण चौधरीलाई नेपाल प्रहरीको सिआइबीले कसरी पक्राउ गर्यो र पत्रकार सम्मेलनको पनि हामी कसले के के बोले निजी व्यवसायीहरू, त्यो पनि यहाँहरू समक्ष हामी डिटेल्समै राख्नेछौँ। यसका घटनाक्रम पनि जोड्नेछौँ 37 वर्षपछि र यो बीचका क्रियाकलाप पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यहाँहरू समक्ष अहिले भने हामी प्रस्तुत गर्दैछौँ अरुण चौधरी, जसले प्रहरीलाई लगभग 45 मिनटसम्म पर्खनको लागि आग्रह गरेका थिए र उनी आफ्नै गाडीमा सिआइबीसँग हिँडेका थिए, प्रहरीसँग हिँडेका थिए। त्यो सिआइबीले पक्राउ गरेका दृश्य र त्यस्तै गरिकन पत्रकार सम्मेलनको दृश्य र हामी त्यस्तै गरिकन यो चाँदबाग स्कुलको कस्तो छ त चाँदबाग स्कुल, त्यो चाँदबाग स्कुलको त्यहाँका दृश्य सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात हामी यो घटनाक्रमको फेरिस्त प्रस्तुत गर्नेछौँ। एकैछिन यो दृश्य हेरौँ।
व्यवसायी अरुण चौधरीलाई नेपाल प्रहरीले सीआईबीले पक्राउ गरेपछि निजी व्यवसायीहरू आक्रोशित भएका छन्, आपत्ति जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले प्रेस विज्ञप्ति मार्फत नै आपत्ति जनाएको छ। त्यस्तै गरी नेपाल उद्योग परिसङ्घले पत्रकार सम्मेलनको आयोजना नै गरेको छ। आखिर यसरी दोषी जस्तो गरेर, अपराधी जस्तो गरेर पुष्टि हुन बाँकी नै छ, किन यसरी पक्राउ गरेको? हामी त सक्ड भयौँ। यो विश्वको लगानी सम्मेलन हामी गर्दैछौँ, यसले के सन्देश दिन्छ, यसले के मेसेज दिन्छ? अब उद्योगी व्यवसायीको यहाँ लगानी गर्ने जुन मनोविज्ञान हो त्यो हतोत्साही हुन्छ कि हुँदैन भन्ने जस्ता गम्भीर प्रश्नहरू तेर्स्याएका छन्। त दर्शकवृन्द, व्यवसायीहरूले यति भन्दा भन्दै पनि आखिर बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा चौधरी ग्रुपको नाममा कसरी गयो, यसको इतिहास बुझ्नु जरुरी छ। अब हामी 1 2 3 4 गर्दै हामी बुदागत रूपमा यहाँलाई जानकारी गराउनेछौँ। बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गाको यो जुन घटना हो, नम्बर 1, बाँसबारी छाला उद्योग विक्रम सम्वत 2020 सालमा चीन सरकारको अनुदान सहयोगमा स्थापना भएको यो जुत्ता कारखाना थियो। कसको सहयोगमा? चीन सरकारको सहयोगमा। नम्बर 2, यसलाई निरन्तर घाटामा देखाइयो र फलस्वरूप 10 रोपनी जग्गा तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरलाई बिक्री गरियो। तत्कालीन अवस्थामा यसलाई निरन्तर घाटामा देखाइयो। नम्बर 3, यो कहिलेबाट सुरु भयो भन्दाखेरि घटनाक्रम विक्रम सम्वत 2043 सालमा 6 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई सरकारी मूल्याङ्कनभन्दा सस्तो, अर्थात् त्यसबेला रोपनीको 2,50,000 दरले बेचियो र पछि अब बाँकी रहेको 4 रोपनी जग्गा भने थप 4 रोपनी जग्गा उद्योगको जुन यो च्याम्पियन फुटवेयर भन्ने जुन उद्योग छ, यो उद्योगको 2500 किता सेयर पाउने गरी दिइयो। यसरी 10 रोपनी जग्गाको खरिद बिक्री भनौँ, यो यसरी टुङ्ग्याइयो। नम्बर 4, तत्कालीन अवस्थामा च्याम्पियन फुटवेयरका सेयर सदस्य अरुण चौधरीसँगै त्यसबेला को को सेयर सदस्यहरू थिए भन्दा नेपाली कङ्ग्रेसका अहिलेका सांसद व्यवसायी बिनोद चौधरी पनि थिए। त्यसबेला को को थिए त भन्दा च्याम्पियन फुटवेयरका सेयर सदस्यहरूमा अरुण चौधरी, बिनोद चौधरी र बसन्त चौधरी लगायतका व्यक्तिहरू थिए। अर्थात् तिनैजना दाजुभाइहरू त्यसका सेयरधनी थिए। नम्बर 5 मा के रहेको छ भने अहिले यो जुत्ता उद्योग चाहिँ छैन, यो च्याम्पियन फुटवेयर भन्ने नै छ कि भन्ने लागेको छ भने अहिले त्यस्तो छैन। अहिले त्यहाँनिर के छ भने कम्पनीको नाममा परिवर्तन गरेर भनेको यो च्याम्पियन फुटवेयरको नाम, कम्पनीको नाम परिवर्तन गरियो र यो परिवर्तन गरेर सिजी चाँदबाग रेसिडेन्सी प्राली भनेर राखियो। एकचोटि म फेरि यो नाम भन्छु, सिजी भनेको चौधरी ग्रुप भइहाल्यो, सिजी चाँदबाग रेसिडेन्सी प्राली भनेर राखियो र अहिले चौधरी ग्रुपले अर्थात् सिजी ग्रुपले फाउन्डेसनले, सिजी ग्रुप फाउन्डेसनले अहिले चाँदबाग स्कुल अहिले सञ्चालन गरिरहेको छ। त दर्शकवृन्द, एकैछिन अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। आजको स्टोरी हामी सिलसिले बारमा प्रस्तुत गर्नेछौँ। एकैछिन हेरौँ अहिलेको चाँदबाग स्कुलको अवस्था कस्तो छ अनि के छ, यो दृश्य हेरौँ। तपाईँले भर्खरै मात्र हेरेको दृश्य थियो चौधरी ग्रुप फाउन्डेसनको चाँदबाग स्कुलको, यहाँहरूले हेरिसक्नु भएको छ। अब हामी अलिकता स्मरण गरौँ, घटनाक्रम यसरी आयो। अहिले सीआईबीले के उद्देश्यका साथ कस्तो मुद्दालाई अगाडि बढाएको छ र आज व्यवसायीहरूले जसरी आपत्ति जनाएका छन्, विरोध जनाएका छन्, के सीआईबीले गएर आज यत्तिकै पक्राउ गरेको हो? सीआईबी भन्छ हाम्रो यो 3 महिनादेखिको प्रयास हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 3 महिनादेखि यसमा लागिरहेको थियो, यो सीआईबीले बताएको छ। र सीआईबीले अहिले कुन मुद्दा अगाडि बढाएको छ भने ठगी तथा किर्ते कसुरमा अनुसन्धान अहिले सुरु गरेको छ। र अहिले जुन खालको समग्र अवस्था देखिएको छ यसमा सीआईबी के भन्दैछ भने अहिलेका जो सेयर धनीहरू हुन् यी सेयर धनीहरू अरू पनि हुन सक्छन् र यति मात्रै हामी पक्राउ गर्दैनौँ। एकातिर निजी व्यवसायीहरू भन्दैछन् यसरी धरपकड गर्न पाइँदैन, व्यापारीलाई हतोत्साही गर्न पाइँदैन, हामी सख्त भयौँ भनेर निजी व्यवसायीहरू भन्दैछन्। तर प्रहरी भन्दैछ यसमा अरू पनि सेयर धनीहरू हुन सक्छन् र हामीले त्यो अनुसन्धान गरिरहेका छौँ। अरू पनि सेयर धनीहरू हामीले देख्यौँ भने ती सबैलाई नेपाल प्रहरीले पक्राउ गर्नेछ। अर्थात् अहिले सिआइबीले हामीले ती बाँकी व्यक्तिहरू पनि देखिए भने हामी पक्राउ गर्नेछौँ भनेर अहिले सिआइबीले भनिरहेको छ र सिआइबीले अहिले ठगी तथा किर्ते कसुरलाई अगाडि बढाएको छ, त्यसको अनुसन्धानलाई अगाडि बढाएको छ। त दर्शकवृन्द, एकातिर प्रहरीले यो खालको स्थितिलाई अगाडि बढाएको छ, तर अर्कोतर्फ भने निजी व्यवसायीहरूले अहिले विरोध गरिरहेका छन्। अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, नेपाल उद्योग परिसङ्घले आज पत्रकार सम्मेलनको पनि आयोजना गर्यो र यसरी पक्राउ गर्नुको विरोधमा आवाज उठायो। पत्रकार सम्मेलनमा के कस्ता कुराहरू त्यहाँ आरोप लगाइए अथवा के कस्ता कुराहरू त्यहाँ बोलिए अथवा भनिए, त्यहाँको दृश्य अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
पक्राउ अघि न प्रहरीले कुनै सूचना दिएको थियो न त अनुसन्धानको लागि बोलाएको नै थियो। अरुण चौधरीज्यूले यो देशकै माटोमा हुर्किएका लब्ध प्रतिष्ठित उद्यमी हुनुहुन्छ। उहाँ देश छोडेर कतै जान लाग्नुभएका थिएन, तर आज राज्यले एक व्यवसायीलाई मात्र नभएर सम्पूर्ण निजी क्षेत्रलाई नै त्रसित बनाउने गरी धरपकड शैलीमा पक्राउ गरेको छ। यसप्रति निजी क्षेत्रको घोर आपत्ति छ। यसले सम्पूर्ण औद्योगिक व्यवसायीको मानमर्दन भएको हामीले महसुस गरेका छौँ। मुलुकको आर्थिक विकासमा निजी क्षेत्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। देशको पुँजी निर्माणमा निजी क्षेत्रको योगदान 77% भन्दा माथि छ। नेपाल सरकारले पनि निजी क्षेत्रको योगदानलाई महसुस गरी हाल नीति तथा कानुन निर्माणमा निजी क्षेत्रलाई समेत सामेल गराउन थालेको छ, जसलाई हामीले सकारात्मक रूपमा नै लिएका छौँ। आजको यस घटनाले सरकारले आर्थिक समृद्धिमा निजी क्षेत्रको उपादेयतालाई उपेक्षा गरेको हो कि भन्ने सोच्न हामीलाई बाध्य तुल्याएको छ। सरकारले एकातिर ठूलो महत्वाकांक्षाका साथ लगानी सम्मेलनको तयारी भइरहेको भन्ने र अर्कोतर्फ समानान्तर रूपमा औद्योगिक व्यवसायहरूमाथि धरपकडको डन्डा बर्साइरहने हो भने यो द्वैत व्यवहारले विदेशी त के स्वदेशी लगानीकर्ताले पनि सरकारको आश्वासनबाट तर्सने प्रश्न छ। यसले लगानीको वातावरण बिथोल्न बाहेक अरू केही गर्दैन। कसुर प्रमाणित भए दोषी व्यक्ति कारवाहीको भागीदार हुनुपर्छ भन्नेमा हाम्रो कुनै पनि विमति छैन। नेपालको संविधानको धारा 16(1) मा प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 17(1) मा कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित नगरिने संवैधानिक प्रत्याभूति र धारा 20(5) मा कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने लगायतका संवैधानिक हक सुरक्षित गरिएको छ। तसर्थ उचित र पर्याप्त कारण जस्ट एन्ड सफिसियन्ट कज भएको अवस्था बाहेक अभियुक्तलाई शङ्काकै भरमा उसको वैयक्तिक स्वतन्त्रताको हनन हुने गरी पक्राउ गर्ने कार्य कुनै पनि दृष्टिकोणले न्यायसङ्गत देखिँदैन। धन्यवाद।
उद्योग व्यवसायीलाई पक्राउ गर्ने नराम्रो कुरा हो। कुनै पनि इस्टेब्लिस व्यापारी सानो कुराले गर्दा देश भागेर जाने होइन। गल्ती गरेमा कोर्टले सजाय दिनेछ। एकतिर हामी इन्भेस्टमेन्ट समिटको कुरा गर्छु, व्यवसाय व्यापार बढाउने कुरा गर्छु, बट यस्तो कुराले धेरै नेगेटिभिटी इम्प्याक्ट पर्छ। देशमा आर्थिक मन्दीको समयमा सरकारले सहयोग गर्नेको ठाउँमा सरकारी मसिनरीले यो हिसाबले नेगेटिभिटी गरेको खण्डमा यसले व्यवसायमा धेरै नराम्रो कुरा गर्छ। म सरकारले को मसिनरीले यो कुरामा अविलम्ब सुधार गरी पक्राउ गरेको व्यक्तिलाई छोड्न अनुरोध गर्छु, किन कुनै गल्ती गरेको छ भएमा त्यसको सजाय दिने निर्णय चाहिँ कोर्टले गर्ने हो। खालि सोधपुछको नाममा मान्छेले पक्राउ गर्दाखेरि राम्रो देख्दैन भनेर हाम्रो भनाइ छ। धन्यवाद।
हामी यो प्राइभेट सेक्टरलाई थुप्रैतिरबाट आक्रमणहरू भइरहेको छ। वास्तवमा यसलाई सरकारले निष्पक्ष रूपले यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सबै प्राइभेट सेक्टरलाई भोलि यस्तै गरेर समस्या आउँदै जाने हो भने देशलाई साँच्चै नै विकासको क्षेत्रमा यो सेक्टरमा यति अगाडि पुर्याउनको लागि भोलि समस्या पर्दै जान्छ र र यस्ता कुराहरू दिनदिनै नयाँ नयाँ कुरा पहिला पनि अब आइसकेका थियो र अहिले पनि आएछ। र साँच्चै नै निजी क्षेत्रलाई सरकारले सँगसँगै अगाडि बढाएर लानुपर्छ भन्ने लाग्छ मलाई। र समस्याहरू अब थुप्रै ठाउँमा हुनसक्छ, समस्या छ भने निष्पक्ष रूपले छानबिन गर्नुपर्छ र यसरी धरपकड र यसलाई समाउँदै लाने हो भने भोलि साँच्चै नै अब निजी क्षेत्र यहाँ निष्पक्ष रूपले काम गर्न सक्छ कि सक्दैन भन्ने सबभन्दा ठुलो समस्या छ। त्यसले गर्दाखेरि यस्तो कुरालाई सरकारले चाँडोभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ मलाई। र यो केस पनि मलाई अघि सुन्दाखेरि एकदमै सक भएको थिएँ मैले, किनभने अब यो क्षेत्रलाई यसरी धेरै पुराना कुराहरू रहेछन् र मलाई लाग्छ सरकारलाई योभन्दा चाँडोभन्दा चाँडो यसलाई निराकरण गर्नुपर्छ भन्ने लाग्छ। र नत्र भने भोलिका दिनहरूमा निजी क्षेत्रहरूलाई समस्या पर्दै जानेछ। र यस क्षेत्र थुप्रै क्षेत्रहरूमा, यो क्षेत्रमा मात्रै नभएर हामी जलविद्युत क्षेत्रमा काम गर्छौँ, त्यहाँ पनि थुप्रै खालका यस्ता समस्याहरू मात्रै छन्। र निजी क्षेत्रलाई माथि उस्किएन भने देशलाई भोलि लानको लागि अप्ठ्यारो पर्छ। त्यसैले गर्दाखेरि म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो केसलाई चाँडोभन्दा चाँडो यसलाई सुल्झाउनुपर्छ भन्ने लाग्छ। हस्, धन्यवाद।
यो जुन आज जुन हामीले समाचार मार्फत सुन्यौँ, म भर्खरै दिल्लीमा थिएँ, भर्खरै मात्रै ल्यान्ड भएर सिधा एयरपोर्टबाट आउँदैछु। यो जुन बिचमा मैले यो सुनेको चिजले चाहिँ म चाहिँ एकदमै सक नै भएको छु। यो टाइम एन्ड अगेन यो पहिलोचोटि मात्रै होइन, यो टाइम एन्ड अगेन यो व्यापारीहरूलाई धरपकड गर्ने विभिन्न बहाना, विभिन्न कारणहरूमा बिना कारण यसलाई धरपकड गरी उहाँहरूको मानमर्दन गर्ने कार्य, यस्तो कार्यहरू भइ नै रहेको छ होइन। यसको चाहिँ हामीले घोर नाडाको तर्फबाट म यसको चाहिँ कन्डेम गर्छु र सरकारले जुन यो कार्य गरेको छ यसको चाहिँ तुरन्तै यसलाई सच्याई चाहिँ इमिडिएटली विथड्र गरोस् भन्ने माग राख्दछु। धन्यवाद।
उद्योगी व्यवसायी अरुण चौधरीलाई पक्राउ गरिसकेपछि अहिले निजी व्यवसायीहरूले आपत्ति जनाएका छन्, विरोध गरेका छन्। तर हामीले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने नियतको, यो व्यवसायीहरूको नियत के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ र सरकारको नियत के हो त्यो पनि बुझ्नु जरुरी छ। किनभने विगतको एउटा घटना हामी प्रसङ्ग जोडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल विद्युत प्राधिकरणलाई के निर्देशन दिनुभयो भने ट्रङ्क लाइन डेडिकेटेड लाइनको जसले अर्बौं रुपियाँको महसुल तिरेका छैनन्, जो जो उद्योगी व्यवसायीले, उनीहरूलाई महसुल उठाउन अगाडि बढ्नुहोस् नेपाल विद्युत प्राधिकरण, र जसले मान्दैनन् उनीहरूलाई कारवाही गर्नुहोस्। यो खालको निर्देशन प्रधानमन्त्रीले दिए। कुलमान घिसिङ पनि अगाडि बढे, तर एकाएक प्रधानमन्त्रीको बोली फेरियो र अहिलेको कन्डिसन हेर्दा लगभग अर्बौं रुपियाँ जुन उठ्नुपर्ने थियो, उठाउनु पर्ने थियो नेपाल विद्युत प्राधिकरणले, लगभग त्यो हुन त विभिन्न खालको बहाना चाहिँ बनाइएको छ, त्यो पैसा कोल्याप्स हुने अवस्थामा छ। त्यसैले यो घटनामा पनि हामीले अहिलेको प्रचण्ड सरकारलाई हामीले शङ्काको लाभ मात्र दिन सक्छौँ। विगतमा यस्ता धेरै काण्डहरू छन्, गिजोलिन्छ, उठाइन्छ, तर त्यसको बिन्दुमा पुगिँदैन, बिचमै छोडिन्छ। यो खालको घटना हामीले धेरै देखेका छौँ र यो घटनापछि हामी के भन्छौँ भने सरकारलाई हामीले शङ्काको लाभ त हामीले दिन्छौँ नै, तर सँगसँगै अरू पनि के भन्छौँ भने यो सरकारी जग्गा कसैलाई पनि यसरी दिने छुट छैन। तर विगतमा हेरौँ त नेपाल ट्रस्टको जग्गा खै के भयो? नेपाल ट्रस्टको जग्गा यति ग्रुपले गोकर्ण रिसोर्टको जग्गा कसरी प्राप्त गर्यो? त्यसमा केही पनि हुँदैन। गिरी बन्धु टी स्टेटको कुरा कतिको जग्गा हो? अर्बौंको जग्गा, त्यो केही पनि हुँदैन। यहाँ त धेरै खालका घटनाहरू आउँछन्, केही होला जस्तो लाग्छ, स्टन्टबाजी हुन्छ अनि सामसुम हो। अहिलेको वर्तमान सरकार साँच्चै सुशासनमा आएको हो भने, सुशासन कायम गर्न अडिग भएको हो भने अब एक एक फाइल खोल्नुपर्छ, तर टुङ्गोमा पुग्नुपर्छ। यो सुन तस्करीको प्रकरण जस्तो, हिजोको ललिता निवास जग्गा प्रकरण जस्तो गिजोल्दै छोड्दै विभिन्न खालका परिस्थितिहरू सिर्जना गरियो भने यसको कुनै अर्थ छैन। त्यसैले अब यो विषयमा कतिको धान्न सक्छ हामीलाई थाहा छैन, किनभने यति बेला राष्ट्रपतिका रामचन्द्र पौडेलका सल्लाहकार सुनिल बहादुर थापा जो पूर्व प्रधानमन्त्री, जो स्वर्गीय भइसक्नुभयो, सूर्यबहादुर थापाका छोरा हुन्, उनी गएर अजित नारायण सिंह थापालाई भेट्नको लागि सिआइबीको हिरासतमा पुगेका थिए, तर उनको भेट भएन। अजित नारायण सिंह थापा को हुन् भन्दा सूर्यबहादुर थापाका काकाका छोरा हुन् र सुनिल बहादुर थापाले भनेका छन् यो विषयलाई धेरै तपाईँहरू एक्जाजरेट नगर्नुहोस्, 82 वर्षको व्यक्तिलाई स्वास्थ्य अवस्था के छ भनेर म मात्रै हालखबर बुझ्न गएको भनेर सुनिल बहादुर थापाले भनेका छन्। अहिले व्यवसायीहरू जसरी अहिले आक्रोशित भएका छन्, सुनिल बहादुर थापा राष्ट्रपतिका सल्लाहकार हिरासतमा पुगिसकेका छन् र अहिले सरकारमा पनि अहिले तरङ्ग आएको छ, किनभने व्यवसायीहरूले राजनीतिक दलहरूलाई आर्थिक सहयोग प्राय हरेक देशमा गर्ने गर्छन्। हाम्रो मुलुकमा त त्यो झन् भन्नै परेन, यो खालको अवस्था छ। हिजोको ट्रङ्क लाइन, डेडिकेटेड लाइन जस्तै अवस्था आउने हो कि? अब यो सबै जुन खालको परिस्थिति छ यसलाई के अहिले धान्न सक्छ प्रचण्ड नेतृत्वको सरकारले? र सँगसँगै नारायण काजी श्रेष्ठले जो गृहमन्त्री हुन्, नारायण काजी श्रेष्ठले जुन अहिले अगाडि बढेका छन्, गृह मन्त्रालय उनकै माताहत छ, त नारायण काजी श्रेष्ठको जागिर नै राष्ट्रिय सभाको निर्वाचनपछि जाँदैछ भन्ने पनि धेरै सञ्चार माध्यममा कुरा आएका थिए र मन्त्रीमण्डल फेरबदलका कुराहरू पनि सञ्चार माध्यममा आएका थिए। तर यो घटनापछि अहिले सत्तारूढ घटक बीच नै अहिले संवाद र छलफल सुरु भएको छ। अब के हुन्छ त? समग्रमा देखिन्छ कि यसले सरकारदेखि निजी व्यवसायीसम्मलाई यसले तरङ्गित बनाएको छ। अब नेपाल प्रहरीको भूमिका के हुन्छ हामी भन्न सक्दैनौँ। नेपाल प्रहरीको भूमिकामा पनि कहिलेकाहीँ एकदम गजबको भूमिका देखिन्छ र कहिलेकाहीँ राजनीतिक हस्तक्षेपको अवस्था पनि देख्छौँ। तर हुनु चाहिँ कस्तो पर्छ भने एउटा घटना हामी सेयर गर्छौँ, आजैको घटना हो। संजोगले भारतको झारखण्डका मुख्यमन्त्री हेमन्त सोरेनलाई आज पक्राउ गरिएको छ। यो म प्रसङ्ग किन जोडेको म बताउँछु यहाँहरूलाई। सरकारी जग्गा व्यक्तिको नाउँमा पुर्याउन भूमाफियालाई साथ दिएको आरोपमा उनलाई पक्राउ गरिएको हो। हेर्नुहोस्, झारखण्डमा यी भारतमा मुख्यमन्त्रीलाई पनि पक्राउ गरिएको छ। हो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, चाहे हामी सतर्कता केन्द्र भनौँ या सम्पत्ति शुद्धिकरण विभागको कुराहरू गरौँ, अनुसन्धान विभागको या नेपाल प्रहरीको कुराहरू गरौँ या अदालतको कुराहरू गरौँ, सबै निष्पक्ष तरिकाले। यहाँ त शासन सत्तामा बस्नेहरूलाई सबै जे पनि गर्न छुट। रामग्रामको पनि के हो कुरा, त्यो पनि प्रचण्डजीले बताउनुपर्छ, अहिलेको सरकारले बताउनुपर्छ। रामग्रामको जग्गा लार्के लामाको पहलमा आफ्नै पूर्व घरपेटीका छोराको कम्पनीलाई दिएको विषय के हो, यो पनि आउनुपर्छ। वा हिजो एमाले एउटा श्वेतपत्र जारी गरेको थियो, हामी स्मरण गरौँ, नेपाल ट्रस्टको जग्गा, गोकर्ण रिसोर्टको जग्गा लगायत यतिका विषयहरू काङ्ग्रेस माओवादीहरूले उठाएपछि एमाले काउन्टर फाँकिहाल्यो। के फाल्यो भन्दाखेरि श्वेतपत्र निकाल्यो। ल हेर तिमीहरूका बदमासी, एमाले गरेका बदमासीलाई यसरी भन्ने हो भने काङ्ग्रेसले गरेका बदमासी, माओवादी केन्द्रले गरेका बदमासी, माधव कुमार नेपाल, बाबुराम भट्टराई लगायतको श्वेतपत्रको फेरिस्त दिएपछि सब तै चुप मै चुप भए। त्यो स्थिति त तपाईँ हामीले देखेकै छ नि। त्यसैले गर्दा अहिले यो विषय सामान्य नहुन सक्छ, किनभने चौधरी ग्रुप भनेको फोर्ब्स म्यागजिनमा विश्वकै अरबपतिहरूको सूचीमा बस्न सफल हो। 30-32वटा देशमा 200वटा जति उद्योगहरू विदेशमा पनि लगानी गरेको छ। यदि यस्तो व्यवसायीहरूको खोज्ने नै हो भने त यहाँ कानुनका त्रुटि अथवा छिद्रहरू प्रयोग गरेको धेरै भेट्न सकिन्छ। र अहिले स्वयं बिनोद चौधरी समेत राष्ट्रिय सभाको यो निर्वाचनपछि मन्त्रीमण्डल फेरबदल भयो भने बिनोद चौधरी पनि कङ्ग्रेसको तर्फबाट मन्त्री बन्न सक्छन् भन्ने पनि हल्ला थियो। तर आज जुन खालको परिस्थिति देखिएको छ थाहा छैन कतिको यो ठ्याक्कै सत्य तथ्यमा जान्छ र पोइन्टमा जान्छ भनेर हामी भन्न सक्दैनौँ। र तत्कालीन अवस्थामा हामीले यो जुन च्याम्पियन फुटवेयरको कुरा गरेका थियौँ, त्यो जतिखेर 6 रोपनी जग्गालाई जसरी यो च्याम्पियन फुटवेयरले चाहिँ जसरी सरकारी मूल्याङ्कन सस्तो मूल्याङ्कनमा चाहिँ बेचिएको थियो, 6 रोपनी जग्गा ल्याइएको थियो 2,50,000को दरले, त्यस बेलाका सेयर धनीहरू को को थिए? बिनोद चौधरी र बसन्त चौधरी थिए। त्यस बेलै भएको कार्य हो। यसले त के देखाउँछ भने साँच्चै सत्य तथ्यमा यो बदमासी भएको रहेछ भने है, रहेछ भने त बिनोद चौधरी र बसन्त चौधरी पनि यहाँ तानिने अवस्था देखिन्छ। के प्रचण्ड सरकारले त्यो गर्न सक्छ? यो प्रश्नहरू चाहिँ आएको छ। खैर जे होस्, हामी के भन्छौँ भने चाहे द्वारिका होटलको जग्गाको इस्यु होस्, चाहे गिरिबन्धु टी स्टेटको कुरा होस्, चाहे ललिता निवास जग्गाको कुराहरू होस्, चाहे नेपाल ट्रस्टको जग्गा देशैभरिको भनिन्थ्यो त्यतिखेर स्वास्थ्य र शिक्षाको लागि तत्कालीन राजा वीरेन्द्र र ऐश्वर्याका जुन सम्पत्ति छन् त्यसलाई नेपाल ट्रस्टमा कन्भर्ट गर्ने, सरकारको स्वामित्वमा ल्याउने र त्यो रकमले कहाँ प्रयोग गर्ने भन्दा आम नेपाली सर्वसाधारणको लागि स्वास्थ्य र शिक्षामा प्रयोग गर्ने भनेर त्यो स्वामित्वमा ल्याएको जग्गालाई विभिन्न नाममा कौडीको भाउमा, अब गोकर्ण रिसोर्टको जग्गा एक रोपनी जग्गाको 900 रुपियाँ चाहिँ त्यसको मासिक छ। यो कतिको महँगो हो, 900 रुपियाँ अर्थात् कौडीको भाउमा बेच्ने काम गर्यो। न शिक्षामा प्रगति भयो न स्वास्थ्यमा। हो, यी सब फन्डाहरू बेला बेलामा हाम्रा देशका नेता र शासन सत्तामा बस्नेहरूले देखाउँदै गरेका छन्। अब यो फन्डा हो या यथार्थ हो जो चाहिँ हेर्न बाँकी नै छ, तर यसले निजी व्यवसायीदेखि लिएर सरकारसम्म अहिले हल्लिएको छ। हस् त दर्शकवृन्द, बाँकी कुराहरू हेर्दै जाउँला। आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्, नमस्कार।